नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। तान्त्रिक हिसाबले मोहनी लगाउनु पर्यो अथवा के हो भने मोहनी किन लगाउने हो अथवा चाहिँ वशीकरण किन गर्ने हो भने आफूले चाहेको चिज अथवा आफूले चाहेको मनुष्य अथवा आफूले चाहेको व्यक्ति, आफूले चाहेको स्त्री वा अथवा आफूले चाहेको पुरुष अथवा आफूले चाहेको काम बनाउनु पर्यो। यो पनि सकारात्मक सोचका साथ। बिग्रियो यदि यहाँहरूले यो नबनाई हुँदैन, यो गर्नै पर्छ, जसरी पनि यो नगर्ने हो भने यो बिग्रन्छ भन्ने यहाँहरूले यदि चाहनुहुन्छ भने यहाँहरूलाई यो मोहिनी तिलक जुन तान्त्रिक उपायद्वारा गरिन्छ मोहिनी तिलक हो। यो यहाँहरूले तिलक लगाएर मात्रै मान्छेलाई मोहित पार्न सक्नुहुनेछ, व्यक्तिहरूलाई मोहित पार्न सक्नुहुन्छ। यहाँलाई देख्ने बित्तिकै व्यक्तिहरू यहाँको नजरमा सानो हुन थाल्छन् र यहाँले भनेको मान्ने गर्दछन्। यो अत्यन्तै सजिलो प्रक्रिया हो र तिलक लाउँदा धेरै फाइदा हुने गर्दछ, हाम्रो शरीरमा फाइदा हुने गर्दछ र हाम्रो जुन कुण्डलिनी शक्तिमा पनि फाइदा हुने गर्दछ, स्नायु तन्तु अनुसार पनि फाइदा हुने गर्दछ। किनकि शरीरमा हरेक इकुप्रेसर पोइन्टहरू हुन्छन्, यो इकुप्रेसर पोइन्टको आधारमा पनि हामीलाई तिलकले अत्यन्तै फाइदा गर्नेछ। यसले सकारात्मक ऊर्जालाई अगाडि बढाउने काम गर्दछ, पोजिटिभ इनर्जीको क्रिएसन गर्ने गर्दछ। त्यसैले यो चाहिँ अत्यन्तै राम्रो प्रक्रिया हो। र यहाँले के गर्नु त भन्दा त्यस्तो मोहिनी तिलक भनेको कस्तो हुन्छ, के हो त भन्नु होला भने बेलपत्र ल्याएर छायामा सुकाउनुहोस् र त्यसपछि कपिला गाईको दुधसँग मिलाएर गोली बनाउनुहोस्। जब चाहियो त्यस गोलीलाई यहाँहरूले पिसेर निधारमा तिलक गर्नुभयो भने, निधारमा तिलक लगाएर जानुभयो भने जसले हेर्छ त्यो तपाईँको प्रभावमा पर्नेछ, तपाईँको सँग वशीकरण हुनेछ र तपाईँले भने बमोजिम उसले काम गर्नेछ। बेलपत्र भनेको भगवान शिवको प्रिय वस्तु हो। कपिला गाईको दुध तान्त्रिक प्रयोगमा अत्यन्तै पवित्र मानिन्छ। यसको गोली बनाएर तिलक गर्नु भनेको आत्मिक प्रभावमा बुद्धि ल्याउने एउटा शुद्ध मोहिनी उपाय हो। यहाँहरूले यो काम गर्न सक्नुहुन्छ, अत्यन्तै सजिलो विधि हो। यो सजिलो विधिद्वारा यहाँहरूले यो काम गर्नुभयो भने यहाँको पक्कै पनि जुनसुकै यहाँले आँटेको ताकेको कामहरू सबै पूर्ण हुनेछ। यहाँहरूले गर्न खोजेको काम यहाँहरू अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने यो तिलकद्वारा जानुभयो भने यसले अत्यन्तै राम्रो गर्नेछ। पक्कै पनि यहाँ अन्तर्वार्ता बोलीमा यहाँहरूको दम हुनेछ। यहाँहरू बोलेपछि त्यो कुरा अरू कसैले पनि काट्न सक्दैन। त्यसै कारणले यहाँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो अत्यन्तै सजिलो तान्त्रिक उपाय हो। यो तान्त्रिक उपाय यहाँहरूलाई सायद विरलै हुन सक्छ, युट्युबहरूमा विरलै भेटाउन सकिन्छ अथवा पाइँदैन पनि। मैले यहाँहरूलाई अत्यन्त सजिलो विधिसहित दिइराखेको छु, यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइ यहाँहरूलाई कस्तो लाग्छ, यसमा यहाँहरूलाई यदि ठिक लाग्छ भने यहाँहरूले लाइक गर्नु, कमेन्टमा जिज्ञासा पक्कै पनि राख्नु, आफ्नो साथीभाइमा सेयर गर्नु, ताकि सबैलाई सकारात्मक हिसाबले सकारात्मक ऊर्जाको विकास होस् भनेर हामीले यो काम गर्ने गर्दछौँ। त्यसै कारणले यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि यहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्न भुल्दै नभुल्नु भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग भवेत्। धन्यवाद।